कुन युगदेखि बलिरहेको छ यो अग्निकुण्डको आगो? कसले पहिलो पटक सल्काएको थियो सिद्ध बाबाको होम कुण्डमा यो पवित्र अग्नि? आजसम्म पनि कसैले थाहा पाएको छैन यो रहस्य। तर एउटा कुरा के छ भने यो आगो कहिल्यै निभ्दैन। यो कथा हो रूपन्देही र पाल्पा जिल्लाको सङ्गम स्थल पाल्पा जिल्लामा रहेको सिद्धबाबा धामको, नेपालको पहाडी भूभागमा रहेको एक पवित्र स्थलको, जहाँ धर्म, रहस्य, विश्वासहरू एकै ठाउँमा बग्छन्, त्यो हो सिद्धबाबा मन्दिर। यो केवल एउटा मन्दिर मात्रै होइन, यो एक यात्रा हो जहाँ मान्छेहरू आउँछन् आफ्ना दुःख, पीडा, आशा, सपना बोकेर र फर्कन्छन् कुनै न कुनै रूपान्तरण लिएर। यो सिद्धबाबाको मन्दिर अवस्थित छ नेपालको रूपन्देही र पाल्पा जिल्लाको सङ्गम स्थल र यस मन्दिरसम्म पुग्नको लागि एकदमै घुमाउरो बाटो, साँगुरो बाटो, पहाडी बाटो पार गरेर जानुपर्छ र यो बाटोलाई नै भनिन्छ मृत्यु मार्ग। दुर्घटनाहरू भइरहने बाटो, कैयौँ गाडी पल्टिएका छन्, अनेक मान्छेहरूले ज्यान गुमाएका छन्। तर अनौठो कुरा के छ भने सिद्ध बाबाको मन्दिर वरिपरि चाहिँ कहिल्यै केही घटना भएको सुनिँदैन। एक किसिमको अद्भुत रहस्य, एक किसिमको सुरक्षा घेराले जोगाइरहेको जस्तो लाग्छ सिद्ध बाबाको मन्दिर वरिपरि। पौराणिक कथा अनुसार भर्तृहरि नाम गरेका एक प्रसिद्ध साधु युगौँ अघिदेखि त्यहीँ तपस्या गर्न आएका थिए। उनी जीवनदेखि निराश भएका थिए। राज्य, सम्पत्ति, परिवार सबै त्यागेर शान्तिको खोजीमा उनी त्यो पहाड चढेर तपस्या गरिरहे। त्यहाँको एक गहिरो गुफामा बसेर उनी वर्षौँ ध्यानमा मग्न भए, तपस्या गरे, आत्मज्ञान प्राप्त गरे र सिद्ध प्राप्त भए। त्यही गुफा आज पनि छ, सिद्ध बाबा गुफा। भक्तजनहरू त्यहाँ पुग्छन्, ध्यान गर्छन्, हात जोड्छन्, आँखा बन्द गर्छन् र भन्छन् त्यहाँ गएर ध्यान गर्दा आँखाबाट आँसु आउँछ, मनको बोझ हटेझैँ हुन्छ र शीतल अनुभव हुन्छ। तर सबैभन्दा रहस्यमय कुरा त के हो भने सिद्ध बाबाको होम कुण्ड। यो कुण्डमा युगौँदेखि आगो बलिरहेको छ। न त यो कुण्डमा कसैले मट्टीतेल हालेको छ, न त दाउरा हालेको छ, तर पनि आगो कहिल्यै निभिरहेको छैन। कुन शक्ति हो यो? कसको तपस्याको बलले सल्किरहेको ज्वाला हो यो भन्नेहरू भन्छन् यो भक्तिको आगो हो र श्रद्धाको अग्नि हो। यो केवल आगो होइन, यो साक्षात दिव्यता हो र भक्तिहरिले तपस्या गरेको, तपस्या सिद्ध गरेको दिव्य शक्ति हो। यहाँ दैनिक मानिसहरू आउँछन्, कोही रोग निको होस् भनेर पुकार्छन्, कोही विदेश जान पाऊँ भनेर पुकार्छन्, कोही लाउरे बन्न सकूँ भनेर प्रार्थना गर्छन् र कोही आत्मशान्तिको खोजीमा आउँछन्। परेवा चढाउने चलन यहाँको पहिलादेखि नै हो। सेतो परेवा जुन शुद्धताको प्रतीक हो, आफ्नो काम पुरा होस् भनेर मान्छेहरू परेवा ल्याउँछन् र उडाउँछन्। साँच्चै त्यहाँ परेवा उड्ने दृश्य यति शान्तिपूर्ण छ जसरी मानौ सपनाहरू आकाशमा बिस्तारै बिस्तारै टाँगिँदै फैलिँदै फैलिँदै आफ्नो इच्छा पूर्ति भइरहेका छन्। अनेक कथाहरू छन्। एक महिलाको क्यान्सर निको भएको, एकजना गाडी दुर्घटनामा परेर ज्यान जोगिएको। कसैले भन्छन् मेरो छोरालाई जागिर चाहिएको थियो, सिद्ध बाबा पुगे, 15 दिनमै नियुक्ति भयो। यी कुरा कसैले प्रमाणित गर्न सक्दैन, तर भक्तिको प्रमाण चाहिँ देखिन्छ ती आँखाहरूमा, ती हातहरूमा र ती प्रार्थनाका स्वरहरूमा। सिद्ध बाबाको मन्दिर पुग्ने बित्तिकै एक अनौठो शान्ति महसुस हुन्छ। बायाँपट्टि विशाल वन क्षेत्र छ, दायाँपट्टि गहिरो खोज छ र एकदमै माथि निलो आकाशमा टाँगिरहेको सिद्धबाबाको मन्दिर छ। मन्दिरभित्र घन्टीको आवाज आउँछ, धुपको सुगन्ध आउँछ, बाँदरहरू, परेवाहरू, सबै कुरा आध्यात्मिक लाग्छ। तपाईँको शरीर त्यहाँ होला, तर मन कता कता गुम्सिए पनि अदृश्य शक्तिहरू देख्दा सिद्धबाबाको छहारीमा बसेर आनन्द महसुस गरेको जस्तो हुन्छ। सिद्धबाबा मन्दिर एक रहस्य हो, एक यात्रा हो र एउटा उत्तरको खोजी पनि हो। हजारौँ वर्षदेखि बलिरहेको त्यो अग्नि सिर्फ आगो होइन, त्यो अन्तर्मनको उज्यालो हो। त्यो बाटो जसलाई मृत्यु मार्ग भनिन्छ, त्यो नै सायद जीवनमा जागरण मार्ग बन्न सक्छ। र यो हामीमध्ये धेरैको कथा हो। सुरु हुन्छ दुःख, कष्ट र भ्रमबाट, तर पुरा हुन्छ भक्तिको धागोले बाँधिएको एउटा सिद्ध यात्राबाट। सिद्धबाबाको दर्शन केवल एक तीर्थयात्रा मात्रै होइन, यो आत्माको मौन संवाद हो। त्यसैले।